अहिले तपाईहरू हेरिरहनु भएको छ sabalpost.com। हामी sabalpost.comबाट विभिन्न ठाउँमा गएर स्थलगत रिपोर्टिङ गर्ने गर्छौँ र त्यहाँको विषय तपाईहरूलाई देखाउने गर्छौँ। आज हामी श्री सत्यसाई आश्रम वृद्ध आश्रम भैरुवामा रहेका छौँ र यहाँ 7 जना वृद्ध वृद्धाहरूको 84 पूजा चलिरहेको छ। हामी त्यही 84 पूजाको दृश्यलाई तपाईहरूका बिचमा देखाइरहेका छौँ। sabalpost.com तपाईँ हेर्दै गर्नुहोला।
बिहा त्यत्रो भइसक्यो।
चप्पल लगाएर नआइदिनु होला कृपया बुवा आमाहरू, चप्पल लगाएर नआइदिनु होला है।
बाटो बनाइनु यो डस्टबिनमा लगेर फाल्नु ल, डस्टबिनमा गो।
छोरा तिम्रो लुगा पुरा व्हाइट ड्रेसमै।
चप्पल लगाएर नआइदिनु होला है।
म आउँछु नि त बिना एङ्कर बनेर।
बाटो बनाइनु यो डस्टबिनमा लगेर फाल्नु ल, डस्टबिनमा गो।
छोरा तिम्रो लुगा पुरा व्हाइट ड्रेसमै।
उता बाइक।
अब हाम्रो सिजन सुरु भइसक्यो।
ताडी काटेको जिउनी भएर आएको।
मन्दिरमा अघि बिहान लगाएको थियो।
के छ प्रतिक्रिया तपाईँको?
खुसी लाग्छ, रमाइलो लाग्छ वृद्धहरूको चौरासीको गर्न पाउनु भएकोमा। आँसु नहाल्नु फेरि।
ल अब त्यहाँ हातमा जल ल्याउँ, आऊ हातमा जल ल्याउँ। त्यही अघिको जस्तै। ओम विष्णुर विष्णु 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 पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु अद्यः आत्रेय गोत्राय आत्रेय गोत्राय केशवप्रसाद शर्मणः मम अद्य मम गृहे करिष्यमाणः एषः चतुराशी सिद्धि देवता पूजन निमित्तार्थकः सूर्य देवता पूजनम् अहं करिष्ये। त्यसो छोडिदिनु। ओम महा फेरि हातमा जल ल्याउँ। अस्य श्री श्री सूर्य सहस्र नाम स्तोत्र मन्त्रस्य कण्व प्रणव ऋषि अनुष्टुप छन्द सूर्य नारायण देवता देवादि बीजं महाया शक्ति संकल्पिता भीष्ट सिद्ध्यर्थके यथा सहस्र संख्यका द्रव्यम उको द्रव्य सहित पूजनम पूजने विनियोग।
तिम्रो
छोडिदिनु। ल त्यसमै पूजा गरिदिने म है। त्यसमै पूजा गर्दै जाउँ। ओम सत्याय तेजो ममे हुँ फट स्वाहा अङ्गुष्ठाभ्यां नमः। ओम ब्रह्मणे नमः। ओम तेजोबलाय नमः फट स्वाहा तर्जनीभ्यां नमः। विष्णवे नमः। ओम हुँ फट तर्काय नमः। अब त्यसपछि गएर यसो फुल लिएर हात जोड्नु होला। ओम भास्वरदत्तमौलिसन्दरचनां ब्रह्मोपैर्वेतस भास्वान् योगी तेज भगवान् तमसो दृष्टाष्टाङ्गमसो पातु यशो साधय सर्वानन्द प्रभावहारललितं पातु महादेशो। ल ल जल्दी अनुसार फेरि पूजा गर्दै जानु। ओम विश्वजिते नमः। ओम विश्वकर्त्रे नमः। ओम विश्वात्मने नमः। ओम विश्वतोमुखाय नमः। एउटा जनै सिकाइदिनुहोस्। विश्वेश्वराय नमः। विश्वयोनये नमः। नियतात्मने नमः। जितेन्द्रियाय नमः। कालासराय नमः। कालकर्ते नमः। कालाग्ने नमः। कालनाशाय नमः। महायोगिने नमः। महाबुद्धे नमः। महात्मने नमः। सुबलाय नमः। प्रभवे नमः। विभवे नमः। भूतभवनाय नमः। भूतात्मने नमः। भुवनेश्वराय नमः। भूतभव्याय नमः। भवितात्मने नमः। भूतान्तकरणाय नमः। शिवाय नमः। ओम शरणाय नमः। कमलानन्दाय नमः। नन्दनन्दनाय नमः।
तपाईँले यसो भन्नु।
लगाउनुहोस् सबै फुल पनि। ओम नन्दनन्दाय नमः। नन्दवर्धनाय नमः। ओम वरेण्याय नमः। वरदाय नमः। योगिने नमः। सुसत्वगाय नमः। प्रकाशाय नमः। प्राक्पणाय नमः। परप्राणाय नमः। प्रीतात्मने नमः। प्रियताय नमः। प्रियाय नमः। नराय नमः। सहस्रपदे नमः। साधवे नमः। दिव्यकुण्डलमण्डिलताय नमः। अभ्यङ्गधारिणे नमः। धीरात्मने नमः। प्रचेतसे नमः। वायुवानाय नमः। समाहितात्मने नमः। धात्रे नमः। विधात्रे नमः। कृतमङ्गलाय नमः। ओम महाकपर्दिने नमः। ओम कल्पकृते नमः। ओम रुद्राय नमः। सुमनसे नमः। ओम धर्मवत्सलाय नमः। समायुक्ताय नमः। नियुक्तात्मने नमः। समात्मने नमः। कीर्तिनाम्बाराय नमः। अभिचिन्तपुपुषे नमः। श्रेष्ठाय नमः। महायोगाय नमः। महेश्वराय नमः। ओम कान्ताय नमः। ओम कामदय नमः। ओम आदित्याय नमः। ओम नियतात्मने नमः। ओम निराकुलाय नमः। ओम कामाय नमः। कारुणिकाय नमः। ओम कद्रे नमः। कमलकाराय नमः। ओम बोधकाय नमः। सप्त सप्तये नमः। अचिन्तात्मने नमः। महाकारुणकोत्तमाय नमः।
क्वेसन सोध।
अनि कस्तो लागिरहेछ यो खास यसको बारेमा बताइदिनु।
ओम सञ्जीवनाय नमः। ओम जीवनाथाय नमः।
अब आज तपाईँले देखिराख्नु भएको छ हाम्रो वृद्धाश्रममा 7 जना बुवा आमाहरूको चौरासी पूजा भइरहेको छ।
ओम जगज्जीवाय नमः। जगत्पतये नमः। अजयाय नमः। विश्वमिलाय नमः।
त्यसै क्रममा पूजा सुरु अघि नै भइसकेको हुनाले बुवाहरूलाई पनि हामीले पूजा स्थलमा लिएर आएका छौँ।
संविभुवाय नमः। गोवृषध्वजाय नमः। वृषाकपये नमः। कल्पकर्त्रे नमः। ओम कल्पान्तकरणाय नमः।
यस साथ यहाँ अब छेउमा साई युवाहरूले आफ्नो सहयोग, आफ्नो तर्फबाट धेरै सहयोगहरू गरिराख्नु भएको छ।
ओम रवये नमः। ओम एकचक्ररथाय नमः। ओम मौनिने नमः। ओम सुरथाय नमः। ओम रथिनाम्बराय नमः।
विभिन्न केन्द्रबाट साई युवाहरूले आएर यहाँ आफ्नो यो पूजालाई अझै सफल पार्न मद्दत गर्दै हुनुहुन्छ र हाम्रो छेउमा खाना पनि पाकिरहेको, प्रसादहरू पनि भइरहेको छ।
अक्रोधनाय नमः। लक्ष्मीमालिकाय नमः। तेजोराशय नमः। विभावसवे नमः। दिव्यकृते नमः। दिनकृते नमः।
विभिन्न ठाउँबाट महानुभाव पनि आउनुभएको छ।
ओम देवाय नमः। ओम देवदेवाय नमः।
अब हाम्रो केन्द्र यहाँ आश्रममा 22 जना जति बुवा आमाहरू हुनुहुन्छ।
ओम दिवस्पतये नमः। ओम दीनानाथाय नमः। ओम हविर्होत्रे नमः।
अहिले हाम्रो 7 जना बुवाको चौरासी पूजा भइरहेको छ।
ओम दिव्यभावे नमः। ओम दिवाकराय नमः।
नेक्स्ट टाइम अब अझै बुवाको चौरासी पूजा हुँदाखेरि त्यसलाई पनि धुमधामले मनाउने हामीले आशा गरिरहेको छौँ।
ओम यज्ञाय नमः। ओम यज्ञपतये नमः।
यस साथ तपाईँले अब देखिराख्नु भएको छ हजुर अगाडि नै पूजा भइरहेको म देखाउन चाहन्छु तपाईँलाई।
ओम यही सूर्य सहस्रांशो
जय साईराम।
अरू केही
दुबो बाबु दुबो।
अब अरू केही भन्दाखेरि अब
यही सूर्य सहस्रांशो तेजो रात्रि
के भनौँ म अड्केँ।
यसको बारेमा केही जानकारी, इन्फर्मेसन केही छ?
जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्थं दिवाकर हो।
अब हाम्रो बुवाहरूको मेन पूजाको प्रतिनिधि हाम्रो केशव दाई साइरामले गर्दै हुनुहुन्छ।
रातो फुल अक्षता। त्यसपछि गएर अलिकति अर्घ उठाएर यसो अर्घ दिउँ।
उहाँ हाम्रो यहाँ आश्रमको वार्डन पनि हुनुहुन्छ।
यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्थं दिवाकर प्रभाकर हो।
मेन पूजा उहाँले नै गर्दै हुनुहुन्छ र यसै साथ हाम्रो बुवाहरू त्यहीँ छेउमा बसेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। जय साइराम।
भो सूर्याय नमः, भो सूर्याय नमः, भो सूर्याय नमः।
ल त्यो अड्केको
ल भयो, राख्नु। अब त्यसलाई लिएर गएर यो कलशको माथि यसमा ओम
है भेना, अड्केको ठाउँ काटिदिनु होला है।
सूर्यं सौर्यमथेन्दु पन्दरदविं सन्मङ्गलं मङ्गलो सदबुद्धिष्ट बुधो गुरुश्च गुरुतां शुक्रं सुखं सं शनि राहुर्बाहुबलं करोतु सततं केतु कुलस्य नीति नित्यं प्रीतिकर। प्लेट त्यहाँ माथि राख्नुहोस्, त्यसपछि गएर त्यसलाई त्यहाँ राख्नु।
अरू छैन कोही? अरू
ओम बस
उहाँ राम्रो बोल्नुहुन्छ।
त्यहीँ राख्नुहोस्। हो ल हस्। नरिरहनु कता एउटा नरिरहनु। माला छ होला, माला दिनुहोस्। माथि अर्थ भने माथि राख्नु। माला त्यही कलशमा लाउनु, कलशमै लगाइदिनुहोस्, माथि अट्दैन तलै लाउनु। माल्यादिनी सुपुष्पिणी मालित्यादि मे प्रभु मयारिदान पुष्पाणि पूजार्थं प्रतिगृह्यताम्। माल्यार्पणं समर्पयामि भगवान्। अत्र स्थापित देवताभ्यो नमः। ल भयो, ल बस्नुहोस्।
यो आज भएको 84 पूजाको बारेमा केही बताइदिनुहोस्।
साईराम साईराम। आज भएको 84 पूजा हाम्रो आमा बाबाहरूको, यसलाई त हामीले वृद्धाश्रम भन्दैनौँ, हामीले यसलाई चाहिँ हाम्रो आमा बाबाको घर भनेर भनिन्छ। हाम्रो घरमा कुनै पनि प्रोग्राम भयो भने या चाहिँ बर्थडे होस् या केही ओकेजन परेको बेलामा हामी यहाँ आएर सबै आमा बाबाहरूसँग रमाइलो गरेर मनाउने गर्छौँ। उहाँले पनि हामीलाई चाहिँ आफ्नो सन्तान जस्तै माया गर्नुहुन्छ। आज चाहिँ 9 जना आमा बाबाहरूको 84 पूजा हुँदैछ। अनि अरू बाबा आमाहरूले पनि धेरै जिज्ञासाको साथ, धेरै खुसीको साथ यसमा चाहिँ सहभागिता जनाउनु भएको छ आमा बाबाहरूले पनि। र हामी सबै परिवारहरू, साई परिवारहरूले मिलेर यहाँ चाहिँ भव्यताका साथ कार्यक्रमहरू सम्पन्न गर्दैछौँ।
अनि यो के कसरी अगाडि बढिरहेको छ?
यो चाहिँ हाम्रो श्री सत्य साई सेवा सङ्गठनको ट्रस्टबाट सञ्चालन भएको छ। नेपालमा चाहिँ यो एउटा वृद्धाश्रम, पहिलो वृद्धाश्रम हो, जहाँ कि हामी सबै युवाहरू या चाहिँ सबै भक्तहरूले आफ्नो इच्छा कटौतीबाट, आफूले गरेको सानो सानो सहयोगबाट यो चाहिँ वृद्धाश्रम सञ्चालन गरिरहेका छौँ। हस्, धन्यवाद।
म बुटोलमै छु के अरे के केन्द्रमा त आउनै भ्याउँदैन।
बुटो केन्द्रमा छु तिमी? शनिबार शनिबार आउने कति खुसी लाग्छ तिमीहरू आयो भने चाहिँ। अहिले झन् राष्ट्रिय युवा सम्मेलन हुँदैछ यो नेपालमा, भर्खरै हाम्रो प्रदेश नम्बर 5। त्यही हो, तिमी सबैको महत्त्वपूर्ण तिमीहरू पनि यहाँ
शनिबारै झन् भिड हुन्छ कि
के माहौल
के को भन्नु होइन, होटल लग्छ।
कुन ठाउँमा
साइराम।
यतै छौ तिमी?
हजुर हजुर, बिहानै आएको हामी।
बिहानै त हो, बाहिरको होइन?
होइन,
अहिले चाहिँ अलि सक्रिय गराउनु भएको छ उहाँहरूलाई।
त्यसलाई हेर्नु, त्यसलाई ढोका लाग्छ।
तिमी बाहिरको आएको होइन?
ज्वाइँ पनि अहिले त यहीँ हुनुहुन्छ।
साईराम। आराम
भइरहेको।